र नमस्ते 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 दर्शकवृन्द, नमस्ते। दुर्गा माता ज्योतिष कुण्डलीमा यहाँलाई स्वागत छ। र आज भने मैले एउटा राम्रो भिडियो लिएर आएको छु जसको मध्येमा कुलपितृ गोत्रको तर्फै हुन्छ र साधारण व्यक्तिले कहिले पनि जीवनमा दुःख पाए आइपरेको हुन्छ र दुःख परेको कारणले गर्दा पनि मान्छेले केही सदुपयोग गर्न सक्दैन, कहाँबाट इन्भेस्ट हुन्छ र के गरेर कसरी अगाडि बढ्न सकिन्छ हामीले भन्ने कुराहरू आउँछ। तर व्यक्तिले कहिले पनि त्यस्तो बुझ्न सक्दैन कि मेरो गल्ती कहाँनिर कसरी भयो र ग्रहले साथ दिएको छैनन्, या त हाम्रो घरको वास्तु दोष हो, या त हाम्रो कुल देवताले दुःख दिएको, या त आफ्नो ग्रहै यस्तै हो र आफ्नो नेचर यस्तै हो भनेर त्यसैमै ऊ घटबटी हुन्छ। तर त्यसको लागि त्यसको मध्यनजर राख्दै हुए म आज एउटा भिडियो लिएर आएको छु, तपाईँको एकदम हेल्पफुल हुन्छ। दुर्गा माता ज्योतिष कुण्डली च्यानलमा अगर तपाईँ नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र यदि राम्रो भिडियो राम्रो लाग्छ भने लाइक गरेर अगाडि बढाइदिनु होला। र लगाऊ आजको प्रोसेसतर्फ। दुर्गा माता ज्योतिष कुण्डलीको हरेक हाम्रा जो सेयर सदस्य हुनुहुन्छ, जस्तै सब्सक्राइब सदस्य हुनुहुन्छ, उहाँलाई म यही भन्छु कि भिडियो हेर्नुभयो भने पुरा हेरिदिनु होला। अगर पुरा हेर्नु भएन भने समझ आउँदैन, बिचबिचमा काटेर हेर्नुभयो भने त्यो पनि समझ आउँदैन। र यसको उपाय के हुन् र के हो, कसो हो, के कस्तो अवस्थाले यस्ता कुराहरू दर्शाउँछ भन्ने कुरामा बारेमा म आज व्याख्या गर्न चाहन्छु। दुर्गा माता ज्योतिष कुण्डली धर्मको एउटा सांस्कृतिक सम्बन्ध हो। एउटा धर्म, पाप और कस्तो चिजको साधारणमा समस्याका साधारण समस्याको समाधान हल गर्ने भनेको दुर्गा माता ज्योतिष कुण्डली हो। यसमा च्यानलमा भिडियोदेखि लिएर कसैको हात हेराउनु परेमा पनि यसमा सम्बन्धित छ र कसैको जीवनमा कोही कठिनाइ भएन भने सम्बन्धित छ। हरेक तरिकाका समस्याहरू समाधान छन्, जसको लागि मैले एउटा भिडियो बनाइदिनेछु। ल आज लागौँ भने आफ्नो भिडियोतर्फ। सपनामा आफ्ना माता पिता रोएको देखि के हुन्छ, यसमा पनि धेरै कुराहरू ठोस प्रमाण छन् र यसमा हामीले धेरै कुराहरू जान्नुपर्ने हुन्छ र सिक्नुपर्ने पनि हुन्छ। कसरी यो के व्यवस्था हो, होइन आफूले सोचेर हिँड्नु भएको छ र सोचेको अवस्थामा चल्नु भएको छ र सोचेरै कुरा गर्नुभएको छ भने तपाईँले त्यो सोचेको हिसाबले हुँदैन। जो अटोमेटिक आउँछ, जो आफूले सोचेकै छैन, जीवनमा केही कुराहरू सोचेकै होइन र त्यो अचानक आइरहेछ सपनामा, बारम्बार आइरहेछ, मतलब 2-3 दिन रेगुलर आइरहेछ भने त्यस्तो बेलामा के हुन्छ त, यो माता पिता रोएको, हाम्रो आज बुवा आमा के रोएको चिज रोनु भयो भने के हुन्छ भन्ने कुरा, यो जीवित चिजको गरेको छु मैले जे कुराहरू, जो जीवित आमा बुवा हुनुहुन्छ उहाँको लागि, जो मरेको आमा बुवा देख्नु भएको छ रोएको भने त्यो मैले भिडियो पहिले बनाइदिइरहेको छु। यो जीवित आमा बुवाको हो। जस्तै परदेशमा छोराछोरी छ, के अरे आफू परदेशमा छ, स्वदेशमा आमा बुवा हुनुहुन्छ, त्यस्तो बेलामा रोएको देखे पर के हुन्छ भन्ने कुराहरू मैले यहाँनिर तपाईँले बताइदिएको छु। यदि आमा बुबाहरू बिना मतलबमा तपाईँसित झगडा नगरिकन आफ्नो हिसाबले आफ्नो मनमा सोचेर रोनु भएको छ भने यसले के दर्शाउँछ भने जस्तै कोही अक्कड आउँछ तपाईँलाई, कोही जीवनमा एकदम कठिनाइ आउँछ भन्ने कुराहरू दर्शाउँछ। अगर तपाईँको आमा बुवालाई तपाईँले आफै तपाईँको छेडेको रूपले यतिकन सानो गल्ती गरेर रोनु भएको छ अर्थात् शिर झुकाउने काम गरेर रुनु भएको छ पापा मम्मी अर्थात् आमा बुवा भने त्यस काण्डमा के हुन्छ कि तपाईँको नयाँ नोकरीको प्रमोसन हुनसक्छ, नयाँ जग्गा जमिन खरिददार गर्न सक्नुहुन्छ, अनि चाहिँ कहीँ तपाईँलाई आय आर्जन हुन्छ, नसोचेको ठाउँबाट धन लाभ हुन्छ र अनेक तरिकाका कुराहरूले साथ र सपोर्ट दिन्छन्। यदि माता पिता तपाईँको घरदेखि लिएर केही कुरालाई विखण्डन गरेर केही कुराहरू सोचेर रुनु भएको छ अर्थात् त्यो कोही आफ्नो माता पितालाई आफ्नो कोही पराय शत्रुले हेलचक्राइ गरेर रुनु भएको छ भने त्यस अवस्थामा के हुन्छ कि तपाईँलाई समाधान हुनुहोस् है, अगाडि तपाईँलाई कष्ट आउँदैछ भनेर चाहिँ त्यो केही सन्देश दिन चाहन्छ। अब आउँछ हामीले यदि चिजहरू कोही हाम्रो मातापिताहरू एकान्त जङ्गलमा बसेर अर्थात् कोही हरियाली जङ्गलमा बसेर उनीहरू रोएको छन्, एक आपसमा दुईवटा कुरा गर्दै रुँदै गरेका छन्, मातापिता अर्थात् आमा बुवाहरू दुई ठाउँ मतलब एउटा हरिया जङ्गलमा गएर कुरा गरेर रुँदैछन्, मतलब तपाईँको यादमा रुँदैछन् भने त्यतिखेर के हुन्छ कि संजोग भाग्यको पुरा भाग्य खुल्दैछ, मतलब भाग्यले किस्मत खुल्दैछ भनेर। खास गरी त के हुन्छ कि यो 2025 यहाँ 24 यहाँ लागेको छ र 2025 आउने अब लगतै अब 10-12 दिन अझै छन्।
र 2025 लाग्नुको जब तपाईँको 25 देखि लिएर 2000 यस महिनाको अर्थात् आज कति तारिकमा टेकिएको छ हामीले भन्दाखेरि आज टोकिएको छ 16 तारिक। अगर अग्रवाइज हामीले 25 तारिकमा यस्तो सपना देख्यो भने मान्नुहोस् कि तपाईँको किस्मत खुल्नै छ। किनकि यो चिज 12 बजेबाट लिएर होइन 1 बजे लिएर 6 बजे अन्तरमा देख्नुभयो भने लेखेर राख्नु होला, यो चिज पक्का छ। अब यति बारम्बार आइरहेको छन्, एक हप्तासम्म बारम्बार यस्तै रोएको रोइ आएका छन्। त कहिले राति 11 बजे 11-12 बजे सुत्न बित्तिकै आउँछन्, अनि कहिले 12-1 बजीतिर आउँछन्, कहिले पिसाब लाग्छ, पिसाब गरेर आइसकेपछि राति सुतेको बेलामा पिसाब लाग्छ भने अलरेडी होइन त कतिखेर चाहिँ पिसाब गर्न उठेको बेलामा पनि त्यस्तो सपना देखिरह बारैबार तिनौँ एक सेकमा, जस्तै 10 बजे ल्याएर 1 बजे के अरे 12 बजीसम्म, 12 बजे ल्याएर 3 बजीसम्म, 3 बजीदेखि ल्याएर बिहान उज्यालो आउनुसम्म बारम्बार यही देख्नु भएको छ भने भाग्य उजाड छ भन्ने कुराहरू फाइनली छ। अब लाग्छ दोस्त हामीले तेस्रो हाम्रो गडबड हाम्रो जति गरे पनि हुँदैन, हामीले यस्तो चिजहरू देखिरहन् तर लेकिन हाम्रो भाग्य खुलेको छैन। किन खुलेको छैन, कहाँ सुत्यो हाम्रो भाग्य? अनि यस्तो सपना देखाएको छ, गुरुले त भन्नुहुन्थ्यो कि यस्तो सपना देखाएको छ हाम्रो भाग्य खुलेन, किन यो त गफाडी गुरु रहेछ भन्ने कुरा आउँछ। लगातार यस्तो देखियो भने के हुन्छ कि राहु और केतुको टकराउ हुन्छ। त्यो कारणले गर्दा आफूले केही कुरामा अग्लिन्छ। जस्तै पानी हामीले पाइपमा ल्याइयो, कोही मूलबाट पानी ल्याइयो भने पानी सिधै आउनका लागि त्यो पानीको पाइपको भित्रमा केही कचरा नहोस् त्यस्तो गरेर आउँछ नि त। जब कचरा पाइपको भित्रमा कचरा भयो हामी त पानी त भरिरहेको उहाँ टङ्कीबाट त लगाइदियो, बिचमा कचरा छ त्यो पानी बलक भइहाल्छ नि होइन र। त्यो बलक भनेको एउटा गरा हुन्छ, गरालाई शान्त गर्नका लागि हर चिजका अलग अलग नियम हुन्छन्। अब कस्तो हिसाबले शान्त गराउने त भन्ने कुराहरू यहाँनिर आउँछन्। अब जस्तै मान्नुहोस् यस्तो सपना बारम्बार देखेका नि एक हप्ता भयो, तर एक हप्ताभित्रमा तपाईँले त्यसको समाधान पाउनु भएको छैन, नयाँ साल पनि लाग्यो, म त केही यस्तो सपना देखेका 21-22 दिनको पास त जीवन बदलिने हो, तर 21-22 दिनको बाद तपाईँको जीवन बदलेको छैन, फेरि पनि समस्या त्यही आयो अल्झिरहेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ दोस्त साथीहरू तथा मेरो आमा बुवा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, केही नगर्नुहोस्, नारियल ल्याउनुहोस्, नारियलमा रोली मतलब धागो हुन्छ, धागो हल्ला 7चोटि फेरो लगाइदिनुहोस्। अनि त्यसको अब कुन व्यक्तिलाई हो अथवा कुन कुल हुन्, आफ्नो बुवा मम्मी जिन्दा हो छन् या जिन्दा भएको व्यक्तिलाई त्यो होइन, मरेको व्यक्तिलाई, त्यो मरेको व्यक्तिको त मैले पहिले बताइदिएर आएको छु, अर्को भिडियो छ। र यो भिडियोमा त जस्तै त ऊ गरिदिने काँचो नारियल ल्याउने जो पानी हुन्छ भित्रमा होइन, अनि त्यसमा काँचो नै त्यो झाड सुकेको जस्तो हुन्छ, डङ्कर जस्तो, अनि त्यो नारियलले यहाँ मैले भिडियोमा स्क्रिनमा राखिदिएको छु। अनि यस्तै टाइपको नारियल ल्याएर अनि त्यसमा धागो लगाइदिने, धागो लगाइदिएपछि श्री हनुमानजीको मन्दिरमा लगेर दिने। फेरि यो दिने कहिले मङ्गलबार हो होइन। अब आफ्नो प्रश्न के थियो अनि के कारणले दिँदैछ, कोही सामान ल्याउनु जानुहुन्छ दोकानमा भने तपाईँले कुबेर ल्याउनुहुन्छ होला होइन, अन्यथा साबुन सिगरेट जे पनि ल्याउनुहुन्छ भने के हिसाबले जानुहुन्छ त? सिगरेट पिने मन लागेर जानुभएको होइन दोकानमा, त्यो सिगरेट ल्याउनु जानुभयो हो। त्यस्तै तपाईँले पनि त्यो नारियल दिनुभयो त के हिसाबले दिनुभयो, मतलब के मनमा कुरा लागेको थियो त्यही हिसाब के हिसाबले दिनुभएको भन्ने कुराहरू त्यसो गरेर अनि मैले यो हिसाबले दिएको प्रभु, अब मेरो यो काम बनेन, अब यस्तो बिचा रोकेको चाहिँ बलकलाई हटाइदिनुहोस् अरू मेरो जीवन सुख शान्ति दिनुहोस् भनेपछि श्री महाहनुमानजीको सबैभन्दा ठुलो कुरो के हो भने श्री हनुमानजीले के भन्छ यो शिव भक्त रामहरू पहिला त थियो होइन, सबैभन्दा फर्स्ट रामहरू, सेकेन्ड भनेको श्री शनिदेव हो। शनिदेवलाई को टक्करमा शनिदेवलाई बचाएको श्री हनुमानजीले होइन। श्री हनुमानजीलाई पनि आशीर्वाद दिएको हो शनिदेवले दिनुभएको कि तेरो कोही भी भक्त छ भने अनि तेरो त्यो तल पूजा गर्छ भने त्यसलाई शनि सङ्कट राखेन त्यसबाट मुक्ति भनेर आशीर्वाद दिएको, त्यो दिनुभएको त शनिदेवले। अनि चाहिँ त्यो भएको कारणले गर्दा हनुमानको पूजा गर्नु भने शनिदेव गरिदिनुहुन्छ, साइड लगाइदिनुहुन्छ, मतलब हनुमानको भक्तलाई शनिदेवले कहिले दखल गर्नुहुन्न। यो कुराहरू निम्नलिखित किताबहरूमा लेखिएको छ र हर च्यानलमा पछि अनलाइन मिडियामा नै व्यक्त गरिएको छ यस्ता चिजहरू। त्यो कारणले गर्दा यही थियो हाम्रो एउटा सानो फोकस र भिडियो, र यसलाई एकचोटि अजमाएर हेर्नु होला। अगर राम्रो लाग्छ भने कृपया लाइक गरिदिनु होला। आफ्नो आफन्तजनमा यस्तैमा फसिनु भएको कोही साथीभाइहरू भने पनि उहाँलाई सेयर गरेर साथ दिनु होला र उहाँको समाधान पनि यहीँबाट निक्लिनेछ। अगर तपाईँलाई यसबाट पनि हुँदैन भने हाम्रो मोबाइल नम्बर र इमेल आइडी अर्थात् वाट्सएप नम्बर अर्थात् मेरो फेसबुक आइडी सबै चिजहरू तपाईँलाई निम्न यहाँ निचे तलतिर स्क्रिनसटमा देखिन्छन्, यसमा चाहिँ फलो गर्नुहोला। फेसबुकमा आउनुहुन्छ भने फलो गरिदिनु होला। युट्युब च्यानलमा भेट्नु भएको छ र वाट्सएपमा आउनुहुने भने हेलो हाई म युट्युब च्यानल भनेर युट्युब च्यानल देखियो लेखेर आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ। धन्यवाद।